यो हो गण्डकी प्रदेशको राजधानी पोखरा। पोखराको मुटु महेन्द्र पुल। आज हामी यही पोखराको महेन्द्र पुलबाट 40-45 मिनटमा पुग्न सकिने समुद्री सतहबाट 1640 मिटरको उचाइमा रहेको प्राकृतिक सुन्दरता, ऐतिहासिक तथा सांस्कृतिक विविधताले भरिपूर्ण लुकेको गन्तव्य अर्मला गाउँको यात्रा गर्नेछौँ। यो भिडियोमा हामी अर्मला गाउँबाट देखिने अद्भुत दृश्य, गाउँको अवस्था, यहाँसम्म पुग्न लाग्ने खर्च, गाउँमा खाना बस्नको सुविधा के कस्तो छ र पोखराबाट अर्मला गाउँसम्म पुग्ने सडकको अवस्था सबै कुराहरू यो भिडियोमा देखाउनेछौँ। अहिले अर्मला कोटका यी पुराना घरहरू भत्किएर यस्तो रहेको छ अवस्था। हेर्नु त कस्ता राम्रा पुराना घरहरू रहेका छन् अर्मला कोटमा। अहिले अर्मला कोटका सबै गाउँका घरहरू यस्तै छन्, गाउँ सुनसान छ। अहिले हामी पोखराको मुख्य बजार क्षेत्र महेन्द्र पुलमा छौँ। बिहानको 8:20 गएको छ। धेरै दिनपछि आज पोखराको मौसम एकदमै सफा खुलेको छ र सबै हिमालय रेन्जहरू एकदमै क्लियर स्पष्ट देख्न सक्छौँ हामी। अगाडिपट्टि माछापुच्छ्रेदेखि लिएर सबै रेन्जहरू देखिएका छन् अन्नपूर्णका। र यो महेन्द्र पुलबाट हामी अगाडि पालिखे चोकमा आइपुगेका छौँ। अब अगाडि नदीपुर चोक आउँछ। हामी अर्मलाकोट जानको लागि यता नदीपुर चोकबाट बगर, क्याइसिङ पुल, बाटुली चौरको महेन्द्र गुफा, घार्मी चोकबाट माथि डी गाउँ हुँदै अर्मलाकोट पुग्ने यो पुरानो मुख्य मार्ग हो। तर आज हामी यता यो नदीपुरको चोकबाट नारायणथान, मणिपाल हस्पिटल, भलाम, डाँडा गाउँ हुँदै अर्मलाकोट गाउँ पुग्नेछौँ। यो अगाडिको नारायणथान हो, यो सेती नदीमाथिको पुल भयो। अब हामी यही पुल तरेर अगाडि बढ्दैछौँ। पुल तरेर यहाँ आएपछि यहाँनिर एउटा चोक रहेको छ। अब हामी यो चोकबाट यता लेफ्टतिर लाग्छौँ। लेफ्टतिर लागिसकेपछि फेरि अर्को चोक आउँछ। यो चोकबाट पनि हामी तलतिर लाग्छौँ। माथितिरबाट घुमेर जाँदा पनि हुन्छ। अगाडिपट्टि एउटा चौतारो रहेको छ, त्यहीँ पुगिन्छ। हामी यो तल्लो बाटो जान्छौँ, सिधा हुन्छ। यो देखिएको नारायणथान, यसैको तलपट्टिको यो पवित्र सेती नदी र यहाँनिर कन्या क्याम्पस देखिएको छ भने माथि बगर देखिएको छ। यो हो पोखराको फुलबारीमा रहेको मणिपाल हस्पिटल। र अब हामी यही मणिपाल हस्पिटलको तलपट्टि यहाँनिर एउटा सडक देखिएको छ, यही सडक हुँदै नै अगाडि जान्छौँ। सेती गण्डकी नदीको धार्मिक, सांस्कृतिक र पौराणिक महत्त्व नेपालको हिन्दू समाजमा अत्यन्तै उच्च छ। यसलाई केवल एक प्राकृतिक नदी मात्र नभएर एक पवित्र पञ्चगण्डकी श्रृङ्खलाको अङ्ग र साक्षात देवताको रूपमा पूजा गर्ने गरिन्छ। हिन्दू संस्कारमा सेती नदीको किनारलाई अन्तिम संस्कार, दाह संस्कारका लागि अत्यन्तै पवित्र मानिन्छ। माथि क्याइसिङ पुलबाट भित्रभित्र बगेर यहाँनिर निस्किन्छ सेती नदी। यो सेती नदी भयो। उतापट्टि देखिएको चाहिँ यो काली खोला हो। सेती र काली खोलाको यो दोभान सङ्गम स्थान हो। र यता माथिपट्टि हामी सडक देख्न सक्छौँ। माथि जाने यो भलाम जाने सडक हो। यो माथिल्लो सडक हुँदै जानुभयो भने तपाईँ रालेचौर हुँदै उता भलामको ओडा पुग्नुहुन्छ। हामी चाहिँ यो तल्लो सडक हुँदै जान्छौँ। यो तल्लो सडक हुँदै नै हामी माथि अर्मलाकोट गाउँ जाने सडक हो यो। र यो माथिपट्टिबाट आएको यहाँनिर पुल पनि हामी देख्न सक्छौँ। यो भलाम खोलाको पुल हो। अब हामी यहाँबाट माथि लाग्छौँ। यहाँनिर अलि औठ्यारो रहेको छ सडक, अहिले त पुरै ढलान गरिएको रहेछ। यहाँ माथिपट्टि हामी भलाम र भलामको फाँट देख्न सक्छौँ। अहिले फाँटमा सबै मकै खेती गरिएको छ, निकै ठुलो फाँट रहेको छ। अहिले हामी भलामको यो मैदानमा आइपुगेका छौँ। अब मैदानको यो अगाडिपट्टि एउटा चोक रहेको छ। अब हामी यही चोकबाट माथितिर लाग्छौँ। अब यहाँबाट माथि हरिहर गुफा आउँछ, जुन चाहिँ यो भलामको धार्मिक तथा पर्यटकीय क्षेत्र हो। अहिले हामी हरिहर गुफामा आइपुगेका छौँ। हरिहर गुफा प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र ऐतिहासिक महत्त्व बोकेको एक उत्कृष्ट पर्यटकीय एवं आध्यात्मिक गन्तव्य। इतिहास र स्थानीय जनश्रुति अनुसार प्राचीन कालमा यो गुफा घना जङ्गलको बीचमा रहेको र यहाँ विभिन्न साधु सन्त तथा ऋषिमुनिहरूले कठोर तपस्या गर्ने गर्दथे। गुफाको शान्त एकान्त वातावरणले गर्दा यो क्षेत्र आध्यात्मिक ध्यानका लागि एकदमै उपयुक्त मानिन्छ। गुफाभित्र प्राकृतिक रूपमा बनेका विभिन्न देवी देवताका बुट्टाहरू, शिवलिङ्ग र अन्य आकृतिहरू देख्न सकिन्छ। यो पोखरा सहरको मुख्य बजारबाट जम्मा 6 किलोमिटरको दूरीमा रहेको छ।
हरिहर गुफासम्म आउनको लागि पोखराको मुख्य बजार क्षेत्रबाट एकदमै राम्रो पक्की सडक रहेको छ।
अहिले हामी भलामको डाँडा गाउँको यो चौतारीमा आइपुगेका छौँ। यहाँबाट पनि एकदमै सुन्दर दृश्य हामी देख्न सक्छौँ यता पोखरा भ्यालीको भने।
यही चौताराको तलपट्टि गेट रहेको छ, त्यही गेटबाट नै डाँडा गाउँ सुरु हुन्छ। यो चौताराको यतापट्टि एउटा रेस्टुरेन्ट पनि बनेको रहेछ। अहिले गाउँ सुनसान छ, सडक पनि सुनसान छ। म एक्लै माथितिर जाँदैछु। पोखरा डाँडा गाउँका सडकहरू मात्र होइनन्, गाउँका घरहरू सबै खाली छन्, सुनसान छ। पोखराको मुख्य बजारबाट यो डाँडा गाउँसम्म आउन 30-35 मिनट लाग्छ। घरको पिँढी र आँगनबाटै एकदमै सुन्दर हिमालय र तलतिर पोखरा उपत्यका देखिन्छ। पहिला चाहिँ यो डाँडा गाउँमा लगभग त्यस्तै 80-90 घरहरू गुरुङहरूको रहेको थियो। अहिले गाउँमा कोही पनि स्थानीय बासिन्दाहरू बस्नुहुन्न। जसको पुरानो घर थियो, यो पुर्खौली थाकथलो थियो, उहाँहरू सबै छोडेर पोखराका मुख्य बजारहरू महेन्द्रपुल, बगर, बाटुली चौर, लामा चौरतिर गएर बस्नुहुन्छ। कहिलेकाहीँ यतातिर घर खेतको हेरचाह गर्नको लागि मात्र आउनुहुन्छ, नत्र अन्य बेला आउनुहुन्न। सबै बाहिरको मान्छे आएर यहाँ बस्नुभएको रहेछ। अहिले यी बाहिरका मान्छेहरू आएर पनि त्यस्तै 20-22 घरमा बस्नु भएको रहेछ। घरहरू सबै भत्किएका छन्, सुनसान छ। अहिले यहाँनिर एउटा रिजोर्ट बनेको रहेछ। अब हामी यहाँबाट माथि जान्छौँ, माथि डाँडामा पुग्नुपर्छ हामी अर्मलाकोट गाउँ जानको लागि। अब धेरै लाग्दैन होला, त्यस्तै 10-15 मिनट लाग्छ। यहाँसम्म सबै बाटो पक्की नै रहेको छ।
यहाँसम्म मात्र पक्की कालोपत्रे सडक रहेको छ। अब यहाँबाट माथि अर्मला गाउँसम्म कच्ची सडक रहेको छ। यतापट्टि हामी देख्न सक्छौँ। अब यहाँबाट सबै ग्राभेल त गरिएको छ, तर अहिले बर्खाको बेला भएको हुनाले सबै बगाएको छ। यहाँ चाहिँ अफरोड भेहिकलहरू चाहिँ सजिलै जान्छ माथितिर, अरू भेहिकलहरू चाहिँ लान सकिँदैन र यहीँ नै राखेर हामी हिँडेर जान सक्छौँ माथि। यहाँबाट माथि अर्मलाको गाउँसम्म पुग्नको लागि त्यस्तै 10 देखि 15 मिनट लाग्छ हिँडेर। घुमाउरो बाटो छ। तपाईँहरू यहाँ आइसकेपछि यहाँ गाडी राखेर यताबाट सर्टकट जान सक्नुहुन्छ। यहाँबाट जानुभयो भने तपाईँहरू यो सर्टकट बाटो हुँदै माथि श्री सीता आधारभूत विद्यालयमा पुग्नुहुन्छ, अर्मलाकोटमा रहेको। यताबाट जाँदाखेरि जुकाहरू धेरै लाग्छ यो बर्खाको बेला, यहाँ चाहिँ एकदमै जुका लाग्ने रहेछ। अब तपाईँहरू यताबाट पनि जान सक्नुहुन्छ भने यहीँ गाडी राखेर यताबाट हिँडेर माथि पुग्न सक्नुहुन्छ। फाइनली आजको हाम्रो डेस्टिनेसन हामी अर्मलाकोट गाउँमा आइपुगेका छौँ। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यो अर्मलाकोट गाउँ हो। हामी आएको चाहिँ तल डाँडा गाउँ हुँदै हो। यतापट्टि अर्मलाकोटमा रहेको सीता आधारभूत विद्यालय रहेको छ र त्यसैको यो खेल ग्राउन्ड हो। अब हामी यता अगाडि अर्मलाकोटको गाउँतिर जाँदैछौँ। पुराना सर्टकट हिँड्ने बाटाहरू चाहिँ झाडी भएर हिँड्नै नमिल्ने भएका छन्। अब हामी मोटर बाटोलाई छोडेर यो ढुङ्गाको सिँढी हुँदै गाउँतिर जाँदैछौँ। यतापट्टि रहेको छ गाउँ, यहाँनिर एउटा चौतारी पनि छ। अब हामी त्यहाँ केही बेर चौतारीमा बसेर अनि त्यसपछि माथि जानेछौँ। अब हामी यो गेटबाट तल सिद्धको थानमा जान्छौँ। कस्तो छ तल सबै हामी हेर्नेछौँ र यहाँबाट तल जानको लागि सबै एकदमै राम्रो सिँढी अनि यतापट्टि रेलिङहरू पनि राखिएको छ। अब हामी तल सिद्धको थानमा जाँदैछौँ। माथि गाउँबाट यो सिँढी सिँढी भएको बाटो लगभग त्यस्तै 5 मिनट जति हिँडेपछि हामी यो सिद्धको थानमा आइपुग्छौँ। यो पनि एकदमै पुरानो यो थान हो। यतापट्टि रहेको छ थान, एकदमै शान्त। तलपट्टि यो खोजमा रहेको छ यो थान, हामी यहाँनिर देख्न सक्छौँ। ऊ त्यहाँनिर रहेको छ थान। आनन्दले यहाँ चाहिँ अति नै शान्त छ। यहाँनिर रहेको छ चौतारो। यो चौतारोबाट यतापट्टि हेर्दा अति नै सुन्दर हिम श्रृङ्खलाहरू हामीले देख्छौँ भने यो चौतारोको यतापट्टि चाहिँ यहाँनिर एउटा धारो छ। ल हेर्नु, यस्तो कल कल एकदमै चिसो पानी यहाँनिर आइराखेको छ। यस्तो मजा छ गाउँमा। सबै ढुङ्गाका सिँढीहरू रहेका छन् गाउँमा जानको लागि। अब हामी गाउँभित्र हेर्नेछौँ के कस्तो छ। अर्मला गाउँको यहाँनिर मात्र एउटा दोकान रहेको छ। यहाँ चाउचाउहरू बिस्कुटहरू पाइँदो रहेछ। तर तलपट्टि होमस्टेहरू रहेका छन्। होमस्टेहरू चाहिँ अहिले कामको बेला भएर दिउँसोमा त्यहाँ मान्छेहरू हुनुहुँदो रहेछ। हामी त्यहाँ पनि पस्नेछौँ होमस्टेहरूमा। अहिले अर्मलाकोटका यी पुराना घरहरू भत्किएर यस्तो रहेको छ अवस्था। हेर्नु त कस्ता राम्रा पुराना घरहरू रहेका छन् अर्मलाकोटमा। अहिले अर्मलाकोटका सबै गाउँका घरहरू यस्तै छन्, गाउँ सुनसान छ।
बा नमस्कार।
नमस्ते बाबु, मेरो शुभ नाम कर्णबहादुर विश्वकर्मा। यहाँ तपाईँको लगभग 30-35 घर छ मान्छे बसोबास गरेको।
पहिला कति जति घर थियो?
पहिला त विश्वकर्माको थियो 40 घर, अब हाम्रो परिवारको थियो लगभग 30 घर जति थियो। अब गुरुङहरूको लगभग त्यस्तै 40, 50, 60 त्यस्तै थियो, त्यति थियो।
भनेपछि त सबै गरेर 120 घरभन्दा नि बढी रहेछ होइन यहाँ त?
बढी खासै यसलाई 1200 अर्मला भन्छ, 1200 अर्मला कोट गाउँ हो यो।
ए,
अहिले मान्छे बसाइ सराइले गर्दा सबै मान्छे कम्ती भयो, स्कुल पनि कमै छन्
लगभग 60-70 वर्ष अगाडि अर्मला गाउँ कस्तो थियो र अहिले कस्तो भएको छ?
अगाडिको कुरा। पहिलाको र अहिलेको धेरै अन्तर छ नि बाबु। पहिला यहाँ बसोबास हुँदा त धेरै रमझम थियो। अर्मला कोटमा चाहिँ मान्छेहरू बाहिर बाउल बिनीबाट चाहिँ बेसा खोज्न आउनुहुन्थ्यो। अहिले यहाँबाट हामी बजार खोज्न जानुपर्ने अवस्था आयो। जङ्गल बढ्यो, मान्छे घट्यो, सबै कुरो पछाडि पछाडि सर्दै गयो, नयाँ वातावरण जस्तै भयो। तर यो गाउँ 2056 सालमा खनेको बाटो, यो धुले बाटो आज आएर 28-29 वर्ष भइसक्यो, अहिलेसम्म पिच हुन सकेको छैन। के अवस्था के हो, कसरी हो, यस्तो किन भयो भन्ने कुरो हामी चाहिँ अचक्कै भएको छ क्या। त्यही छ एउटा दुःखको कुरो त्यो छ। यस्तो राम्रो राम्रो घरहरू अब सबै भत्किएर जान सक्न लाग्यो, एउटा कुरो त्यो छ। अब यहाँ अहिले गाडीको नि व्यवस्था छैन, किनभने अब जनसङ्ख्या कम भयो र नभएको पो हो कि, अथवा सबै मान्छे हुँदै मात्र जाने, बजारै मात्र जाने जाने भनेर बजार जग्गा बाँझो रह्यो, वन जङ्गल हुँदै आयो। यहाँ भएकोहरूलाई पनि मन तहलबहल छ, बसोबास गर्नलाई मनै लागेको छैन यहाँ।
यो अर्मला गाउँ आउनको लागि यो महेन्द्र गुफा, घार्मी चोक, डी गाउँ हुँदै आउन सजिलो हुन्छ कि यता भलामको हरिहर गुफा हुँदै यता डाँडा गाउँ हुँदै आउन सजिलो हुन्छ?
हजुर,
कताबाट आउँदा सजिलो?
सजिलो यतैबाट हुन्छ, यता डिहीबाटै हुन्छ। अर्मला डिही भन्ने छ तल घार्मी होला तपाईँको चाहिँ महेन्द्र पुलबाट तपाईँको बगरबाट चाहिँ घार्मी खोला महेन्द्र गुफा हुँदै त्यहाँबाट जाने तल डिही गाउँ भन्दै त्यहाँबाट डिही गाउँबाट तपाईँको चाहिँ टाढीबिसन गाउँ, टाढीबिसनबाट पातली आउँछ, पातलीबाट अर्मला कोटै हो यो लास्ट गाउँ यही हो।
सजिलो।
यताबाट आउन तपाईँहरू यताबाट नजिक पर्छ नि।
यो तपाईँको यो ढोका छ नि, कति जति पुरानो होला बुवा?
यो ढोका खोइ अब यो ढोका त
एकदमै पुरानो है, बुट्टा कुदेको कि सालकै हो?
सालको होइन होला, यो चिज चाहिँ चापा होला भाउ, चापो भन्ने लेखमा हुन्छ।
यो हजुरको हजुरबुवा बुवाको पाला बनाएको कि कहिले?
यो धेरै पहिलाको हो यो।
ए,
यहाँ त 4-5 जना मान्छे फेरि यो
अनि त्यहाँ लगाउने ठाउँमा नि अर्कै रहेछ होइन, यसरी तान्ने?
यसो तान्ने चक्कुलहरू बनाएको हामीले।
ए ए ए
पहिला यहाँ लाउनुहुन्थ्यो है, पहिला यहाँ थियो नि, पहिला यहाँ हो, अहिले चाहिँ त्यहाँ गरेको हो। यो बुट्टाहरू सब मेरो छोराले बनाएको।
यता कुदेको छ नि बुवा यो बुट्टा, यसलाई के भन्छ?
बुट्टाहरू यो कर्णसी, यसलाई खास कर्णसी भन्छ।
कर्णासी। यो थाम, यो
यो थाम, यो दलिन, यो टोपी, यसमाथि दलिन, यसमाथि कराए, यसमाथि चाहिँ ढुङ्गाको छाना।
टोपी, यो कराई, ढुङ्गाको छाना।
हजुर, कोर्को छ नि, बच्चाको लागि हो नि बाबु।
उता कोर्को नि रहेछ होइन हजुरकोमा त? ए, यहाँनिर रहेछ है।
सबै किन्दैन।
यहाँ स्याखु
स्याकु हो
तपाईँको घरमा नभएको चिज त केही पनि रहेन।
खोइ अब पुरानो चिजहरू, पुरानो चिजहरू।
अनि हजुरले के काम गर्नुहुन्छ अहिले?
म अहिले आहरण गर्छु, अब आहरण गर्छु, खेतीपाती छैन। पेसा अब अलिअलि खेती गरेका छन् थोर थोरै। अब सहीमा तपाईँको 1% 2% होला खेती, सबै जग्गा बाँझै छ। हलगोरू पाल्ने 2-4 घर हलगोरू पाल्ने पनि छन्, भैँसीहरू छन्, बाख्रा छन्।
यो गुरुङ गाउँ होइन, अनि गुरुङहरूको अहिले कति जति बस्ती छ त नि बाँकी रहेको अहिले?
यो अब गुरुङको गुरुङ होला यस्तै 10-15 घर होला,
अहिले बाँकी रहेको 10-15 घर छ।
त्यति नै छन्
सबै बजारतिर जानुभयो।
सब बजारतिरै।
अनि लाउरे नि हुनुहुन्छ होला नि त, British army, Indian army,
लाहुरी पनि छन् नि यहाँ, British army, Indian army छन्।
पेसाकै सिलसिलामा उतै जानुभयो होला।
सब अहिले कि जापानतिर उतातिर बस्ने, अब जम्मै मान्छे बिक्री भयो जस्तो भएको छ यहाँ त।
हजुरलाई गाउँमा बस्न मन लाग्छ कि लाग्दैन अहिले?
मलाई गाउँमा बस्न लाग्छ भयो, मलाई त एकदमै गाउँमा बस्न मन लाग्छ।
एकदम माया लाग्छ?
यहाँको हावापानी साह्रै राम्रो छ। जुको त आउँछ है यहाँ, जुको आदमी नराम्रो खुन खान्छ, त्यही जुको अलि खाएर मान्छेले केही त असर नपर्ने कुरो जस्तै रहेछ त्यो छ। यहाँको हरियाली, यहाँको हावापानी हेरेर यसरी बस्न त साह्रै मजा छ भयो। पैदल यात्रा तपाईँको चाहिँ थुन्सी डोकामा बोकेर ल्याइन्थ्यो, बगरबाट बोक्थ्यो हामीले चामल। त्यो बेला 12 रुपियाँ पाती चामल थियो, 11 रुपियाँ पाती चामल थियो।
ए,
अहिले त चामल त तपाईँको धेरै महँगो हुँदै गयो। यस्तो बजारको चिज यहाँ थिएन नि भयो।
अहिले त यहाँको सामान वहाँ जान्थ्यो, वहाँको सामान यता आउने थिएन।
जवानीमा यो त गुरुङ गाउँ, अनि कतिको बस्नुहुन्थ्यो रोदी होइन, दोहोरी कतिको हुन्थ्यो यो?
गुरुङ गाउँै भनौँ न। अब यहाँ दोहोरी गाउँथ्यो, दोहोरी गीत गाउने, रोदी घर बस्ने, त्यो चौतरामा हो।
ए
रोदी बसिन्थ्यो, बस्थ्यो क्या, रोदी बस्थ्यो। अब ऊ बेलाको त चलन त्यही थियो, गीत गाउने, नाच गाना गर्ने, मादल बजाउने, चौतरामा आएर बस्ने थियो। अहिले त मोबाइलले गर्दा त घर घरै बस्छ, बाटो हिँड्नेपछि पाइन्न।
त्यो बेलाको एउटा विशेष गरेर यहाँका रैथाने मान्छेहरूले त्यति बेला गाउने यसो सुनाउनु न।
धानको बाला कोदैको कपानी, दिनको माया रातैको सपनी, सरर रेलैमा। यति गाउँछु बा।
अहिले हामी अर्मला गाउँमा रहेको यो कोट मन्दिरमा आइपुगेका छौँ। यो कोट मन्दिर 2200-2400 राजाको पालाको निकै पुरानो कोट मन्दिर हो र यो डाँडामा रहेको छ। यतापट्टि अर्मला गाउँको बस्ती रहेको छ। अर्मला गाउँको यो कोट मन्दिर निकै रमणीय, सुन्दर, शान्त ठाउँमा रहेको छ। यहाँबाट चाहिँ दृश्य अवलोकन गर्दाखेरि संसारै देखिन्छ, अति नै सुन्दर देखिन्छ यहाँबाट।
कोट मन्दिरको बारेमा तपाईँको चाहिँ नि यहाँ अब यो कोट मन्दिरको बारेमा यो कोट चाहिँ तपाईँ कति हजार सालमा तपाईँको चाहिँ नि चौरासी राजाको पालाको हो।
ए 2200-2400 राजाको पालाको यो कोट हो।
पाला कोट हो। यो कोट चाहिँ तल गाउँमा थियो। यहाँ प्रधान पञ्च खुसीमान गुरुङले कोट चाहिँ माथि बनाउने, तपाईँ यहाँ किन ल्याउनु भयो भनेर उसले वहाँबाट यहाँ खोसेर ल्याएर यहाँ राखिदिनु भयो। यहाँ थियो कि पहिल्यै, यहाँबाट हलाएको कि उनीहरूले। अब मौली त उनीहरूले खाने, फेरि हामी गाउँले उठाएर चाहिँ पूजा गर्नुपर्ने कारणले त्यहाँबाट चाहिँ त्यो हुँदैन बाबु। त्यो कोट मन्दिर यहाँ हाम्रो वर्षमा हामीले वर्षमा दुईपटक पूजा गर्छौँ, ठुलो दसैँमा र चैत दसैँमा पूजा, भव्य पूजा।
भव्य पूजा गर्नुहुन्छ
एक दसैँमा हामीले दसैँमा तपाईँको चाहिँ बाख्राले गर्छौँ, खसीले या ऊ बोकाले, चैत दसैँमा चाहिँ भैँसीले गर्छौँ, भैँसीको राँगाले गर्छौँ। र त्यहाँबाट चाहिँ तपाईँको वर्षको दुईपटक फेरि सिद्ध भन्ने सिद्ध बराह छन् तल, उहाँले पनि उहाँ पनि हामीले दुईपटक गर्छौँ। तर हामीले अहिले गाउँमा पूजा गर्न निकै स्याप स्याप भएको छ, जनसङ्ख्या कम छ। अब उठाउनु जाऊँ बजारतिर कता उठाउन जाने होइन, यतातिर नेवारीको देवता भन्ने छन्, उहाँ रिसायो भने असिना पारिदिने। र तारेभेलको देवता छन् यहाँ। अब यहाँबाट एउटा दुईवटा तिनवटा चारवटा चाहिँ मन्दिरहरू यहाँ छन्। यसभित्र अहिले संरक्षणको लागि अलिकति चाहिँ त्यही 5-6 लाख परेको छ, त्यसलाई खनेर अब त्यहाँ ढुङ्गा छाप्ने कार्यक्रम राख्दैछौँ माथि कोटमा।
माथि कोटमा। यहाँनिर लसुन प्याज सुकाउनु भएको छ भने यतापट्टि धान सुकाउनु भएको छ। यहाँनिर धारा रहेछ। यहाँबाट चाहिँ मौसम खुलेको बेला अति नै सुन्दर हिम श्रृङ्खलाहरू हामीले अवलोकन गर्न सक्छौँ। यतापट्टि चाहिँ एउटा पुनर्निर्माण गरिएको घर हामी देख्न सक्छौँ। यहाँ पहिला पुरानो घर थियो, त्यसलाई फेरि नयाँ बनाइएको छ। एकदमै राम्रो चिटिक्क देखिएको छ। यो घर अर्मलाकोटको एकदमै प्राइम लोकेसनमा रहेछ। यहाँबाट चाहिँ सर्लक्कै दृश्य अवलोकन गर्नको लागि चाहिँ अति नै सुन्दर देखिन्छ। तलतिर हामी आएको डाँडा गाउँ अनि तलतिर यी डाँडा काँडाहरू यहाँबाट चाहिँ अति नै सुन्दर देखिँदा रहेछन्।